सन्किन्छ सारा गधा प्रसाईं भन्दै खेदाउँदै दोस्रो तलासम्म आउनुभयो। मेयरले यति धेरै अपमान गर्नुभएको छ, म जागिर लगाइदिनु भनेर गएको होइन, कुकुरलाई हेल्प गरिदिनु भनेर गएको हो। विराटनगरमा कुकुर काण्ड, मेयर कोइरालामाथि कुट्न खोजेको आरोप, साला गधा प्रसाईं भन्दै खेदाएको दाबी।
त सन्किन्छस् भन्दै त साला गधा प्रसाईं भनेर सिधै तल आउनु भएको छ, लिटरली सेकेन्ड फ्लोरसम्म उहाँ।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। विराटनगर महानगरपालिकामा मेयर र कुकुर संरक्षणकर्मी बीच यस्तो भनाभन भयो जसले महानगरपालिकाको गरिमा मात्र घटाएन, स्थानीय सरकारको असहिष्णु चरित्र पनि उदाङ्गो पारिदिएको छ। सामुदायिक कुकुरको संरक्षणमा निस्वार्थ काम गरिरहेका साहिल र एलिना प्रसाईं दाजुबहिनीले विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको कार्यकक्षबाट अपमानित र अपमानित हुँदै फर्किनु परेको गुनासो गरेका छन्। एलिनाको आरोप छ, मेयर कोइरालाले उनीहरूलाई सहयोग नगर्ने मात्र होइन, कुट्न खोजे र साला गधा प्रसाईं जस्ता अपशब्द प्रयोग गरे। यो घटनाले स्थानीय सरकारको जनमुखी नारामाथि प्रश्न चिन्ह खडा भएको छ। के जनताले सेवाको लागि चुनिएका मेयरहरू असंयमित र अभद्र हुन सक्छन्? प्रसाईं दाजुबहिनी जो सन् 2019 देखि विराटनगरको दक्षिणी क्षेत्र रानीमा निजी खर्च र व्यक्तिको सहयोगमा कुकुरको लागि एलिना एनिमल्स प्रिजर्भेसन नेपाल नामक सेल्टर सञ्चालन गरिरहेका छन्। सोमबार सहयोगको याचना लिएर मेयर कोइरालाको कार्यकक्षमा पुगेका थिए। बर्खामा डुबान हुने क्षेत्रमा रहेको सेल्टरको लागि महानगरपालिकाबाट सहयोगको अपेक्षा उनीहरूको थियो, तर मेयर कोइरालाको जवाफले उनीहरू चकित परे। एलिनाको अनुसार मेयरले कुनै संस्थालाई सहयोग नगर्ने र कुनै संस्थासँग सहकार्य नगरी आफै काम गर्ने भन्दै रुखो जवाब दिए। पहिले जाँदा पनि मेयरले सहयोग नगर्ने भन्दै फर्किएका रहेछन्। मेयर कोइरालाको जवाब सुनेपछि मेरो दाई साहिलले मलाई यहाँबाट हिँड भने। एलिना फेसबुक लाइभमा भक्कानिँदै भन्छन्, त्यति भन्दा त सन्किन्छ सारा गधा प्रसाईं भन्दै खेदाउँदै दोस्रो तलासम्म आउनुभयो। मेयरले यति धेरै अपमान गर्नुभएको छ, म जागिर लगाइदिनु भनेर गएको होइन, कुकुरलाई हेल्प गरिदिनु भनेर गएको हो। प्रत्यक्षदर्शीको अनुसार सहयोग गर्न नसक्ने बताएपछि साहिल कोइरालासँग रिसाएर हिँडेका थिए। त्यसपछि मेयर कोइराला रिसाएर उनको पछि पछि लागेका थिए। यो घटनाले मेयरको कार्यकक्ष कसरी रणभूमिमा परिणत भयो भन्ने देखाउँछ। यता मेयर कोइरालाले भने आफूमाथि अपशब्द प्रयोग भएको दावी गरेका छन्। आफूले दुर्व्यवहार नगरेको बताउँदै उनले भने, म माथि अपशब्द प्रयोग भएको छ, तिमीलाई कसैले आमासँग जोडेर अपशब्द प्रयोग गर्यो भने तिमी के जवाब दिन्छौ? मेयरको यो भनाइले घटनाको जटिलतालाई अझ बढाएको छ। कसले कसलाई पहिला अपशब्द प्रयोग गर्यो? मेयर जस्तो सार्वजनिक पदमा बसेको व्यक्तिले आफ्नो संयम गुमाएर यसरी व्यक्तिगत आक्रमणमा उत्रिनु कति जायज हो? के यसले महानगरपालिकाको सेवाभाव र नैतिकतामाथि प्रश्न खडा गर्दैन? यो घटनाले विराटनगर महानगरपालिकाको नेतृत्व र जनतासँगको सम्बन्धमा गम्भीर दरार देखाएको छ। आफ्नो निजी खर्चमा सेवामा लागेका युवाहरूले स्थानीय सरकारसँग सहयोग माग्दा अपमान र धम्की पाउनु कतिसम्म लज्जास्पद कुरा हो। मेयर कोइरालाको यस किसिमको अव्यवहारिक र असंयमित व्यवहारले आम नागरिकमा स्थानीय सरकारप्रतिको विश्वास घटाउँछ। के विराटनगरका मेयर जनप्रतिनिधि हुनु वा दादा? यो कुकुर काण्डले मेयरको कार्यशैली, संयम र जनताप्रतिको सम्मानमाथि गम्भीर प्रश्न उठाएको छ। यस विषयमा महानगरपालिकाले तत्काल निष्पक्ष छानबिन गरी दोषीले कारवाही गर्नुपर्छ, अन्यथा महानगरपालिकाको जनताको सेवक भन्ने नारा केवल हावादारी बन्न पुग्नेछ। यस घटनाले स्थानीय सरकारको उत्तरदायित्व र सुशासनमाथि गम्भीर सन्देश दिएको छ। दर्शकवृन्द, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ रहोस्। नमस्कार।